दर्शकवृन्द, यति बेला हामी मुख्य निर्वाचन अधिकृतको कार्यालय लमजुङमा छु। यति बेला तपाईँहरूको माझ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट लमजुङ क्षेत्र नम्बर 1 को उम्मेदवार मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको सदस्य बिकास गुरुङज्यूको साथमा छौँ। उहाँसँग रहेर केही हामी कुरा गर्न चाहन्छौँ। स्वागत छ विकासजी यहाँलाई।
धन्यवाद छ।
मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट तपाईँहरूले मनोनयन दर्ता गरेर पनि हिजो नामावली सार्वजनिक भएको छ। कस्तो लागिरहेछ तपाईँहरूलाई?
एकदमै हामी यो मङ्गोल नेसनल अर्गनाइजेसनको मूल एजेन्डा भनेको नै हामी वैचारिक क्रान्तिमा होमिएका छौँ र हामी बुलेट होइन ब्यालेटको लडाइँमा छौँ। र यो निर्वाचन भनेको हाम्रो निम्ति चाहिँ महान पर्व नै हो। यसलाई हामीले एउटा उत्सवको रूपमा लिएका छौँ।
त्यो भनिरहँदा जुन मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट तपाईँले उम्मेदवार दिँदै गर्दा यहाँको लमजुङको जनताले मङ्गोल नेसनल अर्गनाइजेसनलाई मत हाल्नुपर्ने कारण चाहिँ के छ? अरू दलहरू पनि छ र अरू दलहरू र मङ्गोल नेसनल अर्गनाइजेसनमा फरक चाहिँ के छ?
यो मङ्गोल नेसनल अर्गनाइजेसनको छैटौँ राष्ट्रिय महाधिवेशनको बन्द सत्रबाट मूलवासी मङ्गोलहरूको आवाज, विभेदरहित समाज, सम्पूर्ण अहिन्दू मूलवासी मङ्गोलहरूको एकता, देश विकास, रोजगार, शान्तिको आवश्यकता, मूलवासी मङ्गोलहरूको सरकार बनाउनु पर्ने प्रतिबद्धता भन्ने जुन नारासहित हामी अगाडि बढेको अवस्था हो। र मङ्गोल नेसनल अर्गनाइजेसनको कुखुराको भाले चुनाव चिन्हमै मतदान गर्नुपर्ने किन भन्दाखेरि लमजुङ जिल्ला चाहिँ बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको बसोबास भएको जिल्ला हो र यहाँका मूलवासी मङ्गोलहरूको जुन हक अधिकार अस्तित्वविहीन बनाइएको छ राज्यले, त्यो हक अधिकार अस्तित्वलाई स्थापित गर्नको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट म उम्मेदवार भएर यहाँ चाहिँ यो 82 को चाहिँ फागुन 21 गते हुने निर्वाचनमा मैले पनि उम्मेदवारी दिएको हुँ। र देश अहिले दुई किताबमा विभाजित हुँदैछ। एक पक्ष चाहिँ तपाईँको वर्णभेदी साम्प्रदायिक साम्राज्यवादीहरूको चाहिँ प्रेरणाबाट प्रेरित भएर चाहिँ अगाडि बढिरहेको छ भने अर्को पक्ष लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयतालाई शुद्धिकरण गर्दै यसलाई संस्थागत गर्ने अभियानमा लागिरहेको एउटा सङ्गठन भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो। र गत जुन भदौ 23 र 24 को जुन जेनजीको आन्दोलनको जुन माग मुद्दा थियो, त्यो भ्रष्टाचारलाई चाहिँ निर्मूल पार्ने, भ्रष्टाचारलाई चाहिँ अन्त्य गर्ने जुन खालको चाहिँ उहाँहरूको एजेन्डा थियो, त्यो एजेन्डाको चाहिँ माग मुद्दा लिएर हामी अगाडि बढेको अहिले मङ्गोल नेसनल अर्गनाइजेसन स्थापित भएको 36 वर्ष पुरा भएर 37 वर्षमा लागिसकेको छ। र यहाँ जति पनि दलहरूले उम्मेदवार दिएका छन् उहाँहरूले चाहिँ यो जेनजीको जुन माग मुद्दालाई सम्बोधन गर्न सक्दैन र यो माग मुद्दालाई विशेष गरिकन सम्बोधन गरेर यसलाई भ्रष्टाचारको चाहिँ निर्मूल गरेर भ्रष्टाचारीहरूलाई कारबाही गर्न सक्ने ल्याकत राख्ने एउटै मात्रै सङ्गठन भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो। त्यसकारण यहाँ लमजुङवासी दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्दछ भने यदि साँच्चै तपाईँहरू यो देशमा आमूल परिवर्तन चाहनुहुन्छ भने मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरी निर्वाचित गराउन नितान्त आवश्यक छ। र मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै यो माग मुद्दाहरूको सम्बोधन र यसलाई कार्यान्वयन गर्न सक्छ भन्ने हाम्रो ठाम्मै हो।
त्यो भनिरहँदा जुन जेनजी आन्दोलन पछिको जुन एउटा जेनजी आन्दोलनले एउटा कार्यकारी राष्ट्रपतिको कुरा पनि उठाइरहेको छ, यो विषयमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको धारणा चाहिँ के छ कार्यकारी राष्ट्रपतिको विषयमा चाहिँ?
यो विषयमा हामीले जुन महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपाली राजनीतिमा अदेखा सच्चाइ पुस्तक पहिलो संस्करण 1985मा र दोस्रो संस्करण 1988मा प्रकाशन गरिसकिसकेपछि राज्यका चाहिँ साम्प्रदायिक सोच बोकेका राज्यका चाहिँ जुन सरकारले उहाँलाई चाहिँ पक्रेर जुन भद्रगोल जेलमा उहाँलाई हाल्नुभयो, यो सङ्गठन भनेको आफैमा क्रान्तिकारी छ।
र यो सङ्गठन चाहिँ 1989 1 जनवरीमा भद्रगोल जेलमा जन्मिएको हो र यो सङ्गठनको संस्थापक प्रेसिडेन्टज्यूले यसको घोषणापत्र नै भद्रगोल जेलमा तयार पारेको, यसको झन्डा पनि भद्रगोल जेलमै र चुनाव चिन्ह पनि भद्रगोल जेलमै चाहिँ तयार पारेको हुनाले हाम्रो चाहिँ घोषणापत्रमा हामीले चाहिँ जुन हामीले त्यो पहिला नै हामीले चाहिँ लेखिसकेका छौँ, मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुखको चाहिँ शासन ल्याउन चाहन्छ, त्यो कार्यकारी चाहिँ ल्याउन चाहन्छ।
त्यो भन्दै गर्दा विकासजी, जुन तपाईँले पनि उम्मेदवार दिनुभयो र यहाँका मूलवासी जो मङ्गोलहरू, बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले अब मङ्गोल नेसनल अर्गनाइजेसनमा भोट हाल्नुपर्छ भनेर तपाईँले जुन एउटा आह्वान गरिरहनु भएको छ र अरू पार्टीहरूबाट पनि त तपाईँहरूकै समुदायको मान्छेलाई उम्मेदवारी बनाएको छ र उहाँहरू र तपाईँमा भिन्न चाहिँ के छ?
यसमा चाहिँ एकदमै म सर्टकटमा भन्न चाहेँ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने हामी यहाँका मूलवासी मङ्गोलहरूलाई चाहिँ आदिवासी जनजाति भनेर यो आदिवासी जनजाति स्वीकारिरहेको अवस्था छ भने मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ हामी सरकारमा पुगेपछि जुन 72 सालमा निर्माण भएको संविधानको धारा 84 को उपधारा 2 मा जुन हामीलाई आदिवासी जनजाति भनिएको छ त्यसलाई चाहिँ संशोधन गरेर मूलवासी मङ्गोल लेखाउने अभियान चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन लागेको हो र अन्य पार्टीमा लागेका चाहिँ जति पनि हाम्रै अनुहारका दाजुभाइहरू छन् यो विषयमा उहाँहरू चुइक्क पनि बोल्न सक्नुहुन्न र बोल्न पनि बोल्नुहुन्न।
किन उहाँहरूले चाहिँ हामी चाहिँ के अरे मङ्गोल हो, मूलवासी हो भन्न नसक्नुको कारण चाहिँ के हो?
त्यो उहाँहरूको कुरा होला, किनभने तपाईँले देख्नुभएको छ विगतको दिनहरूमा जति पनि मूलवासी मङ्गोल समुदायका जुन मन्त्रीहरू भए होइन, सानो तिनो चाहिँ उनीहरूको चाहिँ अभिव्यक्तिले चाहिँ उहाँहरूको पद नै अब खारेज भएको हामी देख्न सक्छौँ। म त्यो उहाँहरूको नाम लिन चाहेन। सायद उहाँहरूलाई पनि यो आवाज उठायो भने हामीले चाहिँ यो सङ्गठन, यो पार्टीबाट चाहिँ हामीले जुन अहिले पाइरहेको जुन रकम कलाम, जुन किसिमको चाहिँ सेवा सुविधा, जुन किसिमको पदहरू छ, त्यो पदहरू चाहिँ खोसिन्छ भन्ने उहाँहरूलाई डर होला भन्ने मलाई लाग्छ।
यो बिचमा अब जुन फागुन 21 गते सम्पन्न हुन गइरहेको जुन प्रतिनिधि सभाको निर्वाचन छ, त्यो बिचमा अब यो फागुनको 21 पछि के लमजुङबाट प्रतिनिधित्व गरेर तपाईँहरूलाई चाहिँ हामीले यहाँका लोक समुदायले सदनमा देख्न पाउने सम्भावना चाहिँ कतिको छ?
यसको लागि हामी लागिरहेकै छौँ। तर म एउटा के भन्न चाहन्छु भने यहाँका चाहिँ मूलवासी मङ्गोलहरूमा त्यति धेरै राजनीतिक चेतना आइसकेको छैन। फेरि पनि हामी राजनीतिक चेतना चाहिँ फैलाउने क्रममै छौँ र मलाई जहाँसम्म लाग्छ यहाँ मेरो जुन हाम्रै अनुहारका र गुरुङ समुदायकै अब 6 जना उम्मेदवारहरू हुनुहुन्छ होइन, उहाँहरू विभिन्न पार्टीमा हुनुहुन्छ, तर मलाई जहाँसम्म लाग्छ उहाँहरूको पार्टीबाटै पनि उहाँहरूले मत पाउनुहुन्न होइन। त्यो मत चाहिँ अन्य मतलब यही ठाउँबाट उठेको अर्को पार्टीको चाहिँ जुन चेतनशील छन् उहाँहरू चाहिँ जुन खस आर्य समुदाय हुनुहुन्छ उहाँहरूलाई चाहिँ भोट दिनुहुन्छ उहाँहरूले। किनभने यो कुरा चाहिँ हामी जुन बेसी सहर नगरमा चाहिँ हामी घुम्ने क्रममा एउटा चाहिँ त्यहाँ एउटा कोण सभा थियो होइन, त्यो कोण सभाको वरिपरिको चाहिँ केही व्यक्तिहरूले चाहिँ अरू पार्टीको चाहिँ खाने हो, दिए मजाले खाने हो, तर भोट चाहिँ हाम्रै समुदायलाई नै दिने हो, हामी चाहिँ पार्टी हेर्नु हुँदैन, हामी चाहिँ एउटा चाहिँ आफ्नो मान्छे हेर्नुपर्छ भन्ने खालको चाहिँ अभिव्यक्तिहरू मैले सुनेको थिएँ। त्यसले गर्दाखेरि विभिन्न पार्टीका चाहिँ जति पनि व्यक्तिहरू छन् जुन राजनीतिक रूपमा चेतनशील छन् उहाँहरूले चाहिँ आफ्नो पार्टीलाई नदिकन आफ्नो चाहिँ जातित्वलाई हेरेर, आफ्नो चाहिँ समुदायलाई हेरेर मतदान गर्नेछन् भन्ने मलाई लाग्छ।
त्यो भनेर त आज विश्व राजनीति निकै परिवर्तन भएर गइसकेको अवस्था छ र विश्वको जुन के अरे विकासको कुरा पनि एउटा तीव्र गतिमा जो एउटा विकासको गति अगाडि बढिरहेको छ, नेपालको विकास हुन नसक्नुमा मुख्य कारण चाहिँ खास के हो?
नेपालमा चाहिँ विकास हुन नसक्नु कारण त अब तपाईँलाई मैले के भन्न चाहेँ भने यहाँ चाहिँ सुशासन छैन, कुशासन छ। अर्थात् भ्रष्टाचारले चाहिँ चुर्लुमै देश डुबेको छ होइन। यदि यो भ्रष्टाचारलाई मात्रै निर्मूल गर्न सक्यौँ र भ्रष्टाचारीहरूलाई कानुनीको दायरामा चाहिँ हामीले उभ्याउन सक्यौँ भने यो विकास अगाडि बढ्छ। भने अर्को कुरा, जो यो देशमा अहिले शासन सत्तामा बसिरहेका छन् उहाँहरू यो देशको विकास चाहनुहुन्न। यो किनभने यहाँको चाहिँ जनतालाई अभावग्रस्त बनाएर होइन, हिजोको दिनमा चाहिँ भर्तीको नाममा उहाँहरूलाई चाहिँ विदेश पठाएको छ होइन, भने अहिले चाहिँ एउटा वैदेशिक रोजगारको नाममा चाहिँ हाम्रो युवा दाजुभाइहरू चाहिँ रोजगारको नाममा चाहिँ विदेशिएको छन् होइन। त्यसले गर्दाखेरि यो चाहिँ कुनै यहाँ स्रोत साधन होइन नभएर अभाव भएर चाहिँ देश विकास नभएको होइन। यो चाहिँ जो शासन सत्तामा छन् उहाँहरू चाहिँ यो देश विकास गर्न नचाहेकै कारणले चाहिँ देश विकास नभएको हो र यो देश उहाँहरूको होइन, उहाँहरू यो देश बनाउन चाहनुहुन्न भन्ने मलाई लाग्छ।
नेपालको खास रोग चाहिँ भ्रष्टाचार मात्र हो कि अरू पनि रोग हो नेपालको जुन विकासमा?
वास्तविक रोग भनेको त वर्णभेदी नीति नै हो होइन, र यो चाहिँ बाहुनवाद भनेर जो हामीले भन्छौँ होइन, यसलाई निर्मूल पार्ने मङ्गोलवाद दर्शन लिएर हामी यहाँ आइसकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो देश नबन्नुको चाहिँ मेन कारण चाहिँ साम्प्रदायिक सोच भएका जुन बाहुनवादबाट कुलुषित संस्कारहरूबाट चाहिँ जुन उहाँहरू अगाडि बढ्नु भएको छ, त्यसै कारणले चाहिँ यो देश विकास नभएको हो भन्न चाहन्छु।
त्यो भन्दै गर्दा भोलि मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवारहरू पनि प्रतिनिधित्व गरेर चाहिँ जनताले मत दिएर तपाईँहरू निर्वाचित भएर भोलि सदनमा पुग्नुहोला, तपाईँहरू सरकारमा पुग्नुहोला। त्यो पछि फेरि मङ्गोल नेसनल अर्गनाइजेसनबाट पनि यो भ्रष्टाचार हुँदैन भन्ने कुरामा चाहिँ जनता कसरी विश्वस्त रहन सक्छ? के छ तपाईँहरूसँग त्यो आधार चाहिँ?
हामीसँग प्रशस्तै आधारहरू छन्, किनभने हामी यो भ्रष्टाचारकै विरुद्धमा हामी अगाडि बढेको सङ्गठन हो र यदि मङ्गोल नेसनल अर्गनाइजेसनबाट त्यस्तो भ्रष्टाचार हुन्छ भने त्यो सङ्गठनबाट नै उहाँहरूलाई कारबाही हुन्छ है। र यो मङ्गोल दर्शन भनेको यो व्यावहारिक दर्शन हो है। त्यसले गर्दाखेरि यहाँको चाहिँ जनताहरू ढुक्क हुनुहोस्, एकपल्ट हामीलाई पुर्याएर त हेर्नुहोस्, अहिलेसम्म हामी सरकारमा पुगेकै छैनौँ होइन। र मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ बोलीमा भन्दा व्यवहारमा चाहिँ विश्वास गर्ने एउटा चाहिँ राजनीतिक सङ्गठन हो। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ ढुक्क हुनुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनबाट भ्रष्टाचार कदापि हुँदैन, किनभने यही माग मुद्दा लिएर हामी हाम्रो सङ्गठन स्थापना भएको हो भन्ने मेरो ठमाइ छ।
विकासजी, तपाईँले जुन एउटा व्यस्त समयको बावजुद हामीलाई समय दिएर यो तपाईँले आफ्नो महत्त्वपूर्णहरू भनाइहरू राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै आम लमजुङवासी जनतालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण लमजुङमा रहेका आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण इष्टमित्र आफन्तजनहरूमा यसपटक मलाई आर्थिक, नैतिक, भौतिक रूपमा चाहिँ सहयोग गरेर जुन फागुन 21 गते सम्पन्न हुन गइरहेको निर्वाचनमा चाहिँ दायाँ बायाँ नसोचिकन निर्धक्क भएर अब यो देशमा सुशासन ल्याउन सक्ने एउटा पार्टी भनेको मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो रहेछ भन्ने कुराहरू निर्क्योल गरेर यी भनाइहरूलाई चाहिँ बुझेर यहाँहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरी मलाई अत्याधिक बहुमतले चाहिँ विजय गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। जय मङ्गोल।